मम्मी बितिसकेपछि पहिला चाहिँ मलाई लाग्थ्यो दलित भने यस्तो हुन्छ नि, यस्तो हेप्ने गर्ने त्यस्तो हुन्छ नि, तै पनि।
दलित भनेर समाजमा हेपेको क्षण सम्झँदै बालगायक ध्रुव विक। बाजुराबाट 42 घण्टाको यात्रा गरी काठमाडौँ आएका ध्रुवको भोइस अफ नेपालमा गएपछि भने अझ चर्चा चुलियो।
अनि ठ्याक्कै सरले पनि एकछिन ट्राई गर नि त बाबु कस्तो हुन्छ भन्नुभएको थियो। अनि मैले पनि ट्राई गरेँ। अनि त्यहीको एक महिनापछि चाहिँ रिजल्ट आएको थियो, राम्रै भएको थियो। तर एकचोटि सपना जस्तो पनि भयो क्या।
कोच दीपले ब्लाइन्ड अडिसनमा आफूलाई बज गरेर सेलेक्ट गर्दाको क्षण ध्रुव यसरी सम्झन्छन्।
मलाई सबभन्दा ठुलो कुरा नै दीप सर फर्किनु भयो मेरोमा। अनि दीप सर फर्किँदा मलाई अचम्म लाग्यो। अब उहाँको 50 वर्ष एक्सपिरियन्स मान्छे हो नि उहाँमा, अब उहाँ फर्किनु नै मैले जित्नु कुरा हो। अब अगाडि बढे पनि नबढे नि, तर उहाँ ब्लाइन्डमा फर्किनु भयो, मैले ढुक्क छु, उहाँलाई फर्काएँ जितेँ जस्तो अनुभव पनि भयो।
16 वर्षका ध्रुव हाल कक्षा 9मा अध्ययनरत छन्। भोइसको ब्याटल राउन्डबाट भने उनी बाहिरिएका छन्।
अब कहीँ बिग्रियो होला, अब कहीँ मिस्टेक भएर त मलाई झिकाल्नु भयो होला, ठिकै छ। अब मलाई पनि लाग्यो, अब अहिले उमेर पनि छँदैछ।
सत्यस्वरूपको धेरै दर्शक श्रोताले मन पराएको पछिल्लो गीत मैसाप ध्रुवले ब्याटल राउन्डमा गाएका थिए।
मै सबले घाइते दिलमा आरा चलाइस्यो, मै सबले घाइते दिलमा आरा चलाइस्यो, लौ ननी के अचम्मको पारा चलाइस्यो, लौ ननी के अचम्मको पारा चलाइस्यो, मै सबले घाइते दिलमा आरा चलाइस्यो।
अझ तयारी गरेर अर्को सिजनमा भाग लिने ध्रुवको तयारी छ।
अर्को वर्ष पनि म 100% भोइसमा जान्छु भन्ने आशा राख्दैछु। अनि अब अर्को वर्ष चाहिँ बेस्ट पर्फर्म गर्नेछु भन्ने आशा गरेकै छु।
प्रस्तुत छ उनै ध्रुव विकसँग गरिएको यो विशेष कुराकानी।
जिन्दगीको के छ र भर, आजमभरिको नै छ र, जिन्दगीको के छ र भर, आजमभरिको नै छ र, बाबीले लेखेको कसले छ देखेको, बाबीले लेखेको कसले छ देखेको, जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा, खबर पठाई आइदिए काल, आउनु है भन्थे मर्कै साल, आउनु है भन्थे मर्कै साल, जिन्दगीको के छ र भर।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि। दर्शकवृन्द, आज म the voice of Nepal season 3 को ब्याटल राउन्डसम्म पुगेर आफ्नो गायन कला प्रस्तुत गर्नुभएका ध्रुव विकसँग अन्तर्संवाद गर्दैछु। उहाँले भोइसमा आफूलाई सहभागी गराउँदै गर्दा ब्लाइन्ड अडिसनमा एकजना मात्रै कोच फर्किनु भइरहँदाखेरि अन्य कोचले उहाँलाई हौसला स्वरूप I want you भन्ने बज गरेर हौसला दिनुभयो र उहाँ ब्याटलसम्म पुग्नुभयो। ब्याटलबाट इसक राईसँग उहाँले भिड्दै गर्दा भने उहाँको यात्रा टुङ्गिएको छ र उहाँ भर्खरको हुनुहुन्छ, 16 वर्षको मात्रै हुनुहुन्छ, तर गाउने कलाकै कारण धेरै माझ परिचित बनिसक्नु भएको हो। योभन्दा 2-3 वर्ष अगाडि पनि फिल्मी कुरा टिभीले उहाँको अन्तर्वार्ता गर्दाखेरि त्यो अन्तर्वार्तालाई यहाँले अत्याधिक रुचाउनु भएको थियो र अहिले चाहिँ काठमाडौँमा बसेर पढिरहनु भएको छ। आफ्नो पढाइ सँगसँगै गायनलाई पनि अगाडि बढाइरहनु भएको छ। उनै ध्रुव विकसँग म संवाद गर्दैछु। आउनुहोस्, उहाँलाई म स्वागत गर्छु। स्वागत छ ध्रुवजी।
हजुर, धन्यवाद।
ध्रुवजीलाई याद छ हाम्रो अन्तर्वार्ता?
हजुर, याद छ। त्यही 3-4 वर्ष अगाडिको कुरा हो। तपाईँले लिनुभएको थियो इन्टरभ्यू स्टुडियोमा, सानै थिएँ त्यति बेला।
हो, त्यति बेला तपाईँ चाहिँ कति घन्टा लाएर काठमाडौँमा आउनु भएको थियो अरे बस चढेर?
त्यही 42 घन्टा।
42 घन्टा। तपाईँ कुन जिल्लाबाट आउनुभयो?
सुदूरपश्चिम बाजुरा।
बाजुरादेखि 42 घन्टाको यात्रा तय गरेर काठमाडौँ आउनुभएको थियो धेरै सपना बुनेर। र तपाईँको मुख्य सपना चाहिँ गायक नै बन्ने थियो र त्यसको 2-3 वर्षपछि तपाईँ the voice of नेपालको सिजन 3मा भाग लिनुभयो। कसले तपाईँलाई डिजिटल अडिसनका लागि जानुपर्छ है, ध्रुव दिनुपर्छ है भनेर कसले सुरुमा घचघच्यायो?
मेरो खास त्यति बेला लकडाउन चलिरहेको थियो। अब त्यति बेला ठ्याक्कै म गाउँबाट आउँदा यो भोइस अफ नेपालको लास्ट फर्म चाहिँ बाँकी नै थियो। त्यही दिन चाहिँ म स्कुलमा आउँदाखेरि अब हाम्रो प्रिन्सिपल हुनुहुन्छ तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुलको तेन्जिङ सर हुनुहुन्छ। अनि उहाँले चाहिँ भन्नुभयो, बाबु योपालि भोइस अफ नेपालको फर्म खुलिरहेको छ, डिजिटल अडिसन दिउँ नि त भन्नुभएको थियो। म पनि एकैछिन सक भइदिएर अब कस्तो भन्नाले अब अचम्म लाग्दिएर अब भोइस अफ नेपाल भन्ने अस्तिकै अब अर्कै फिल भइदिएर क्या। अनि ठ्याक्कै सरले पनि एकछिन ट्राई गर नि त बाबु कस्तो हुन्छ भन्नुभएको थियो। अनि मैले पनि ट्राई गरेँ। अनि त्यहीको एक महिनापछि चाहिँ रिजल्ट आएको थियो, राम्रै भएको थियो। तर एकचोटि सपना जस्तो पनि भयो क्या, अब हो र त्यस्तो मैले साँच्ची नै इन्टरभ्यू त्यो भन्नाले होइन, साँच्ची नै मैले त्यो अडिसन दिएको हो र भन्ने जस्तो पनि फिल भयो। अनि पछि चाहिँ फोन गरेर बोलाउनु भएको थियो।
त्यति बेला कुन गीत पठाउनु भएको थियो डिजिटल अडिसनको लागि?
हाम्रै गाउँतिरको हो, नमुछे आमा भन्ने।
अलिकति सुनाउनु त।
नमुछे आमा देहीमा टिका नझारी जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
वाउ, यो गीत गाएर पठाउनु भयो, सेलेक्ट भएको भनेर फोन आयो, त्यस पछाडि तपाईँ अझ हौसिनु भयो होइन? अनि कतिजना साथीलाई चक्लेट खुवाउनु भयो त त्यो बखत चाहिँ?
साथीहरूले सबैले भनिराख्नु भएको थियो चक्लेट दिनु चक्लेट दिनु, अब ट्रिट चाहियो भन्नुभएको थियो। तर मैले खासै चाहिँ अहिले भन्ने कुरा गरेँ कि अहिले चाहिँ डिजिटलै भएको छ, पार भोकल राउन्ड बाँकी नै छ, त्यत्रो अब अगाडि राउन्डहरू बाँकी नै छ। अब अगाडि हल्का अब योभन्दा चाहिँ अगाडि अब टिभीमा आयो भने चाहिँ मैले ट्रिट दिन्छु भनेको थिएँ। तर पछि चाहिँ त्यो सपना नै पुरा भयो अनि ठिकै भयो, पछि अगाडि राम्रो गएपछि।
ब्लाइन्ड अडिसनमा चाहिँ कतिजना कोचको कुर्सी फर्काउँछु भन्ने त्यो विश्वाससहित जानुभएको थियो?
पहिला मलाई त्यस्तो लागेको थिएन। अब मैले फर्स्ट टाइम त्यहाँ अब रियल हेर्न पाएको थिएँ त्यो सोहरू पनि। अब मलाई हल्का कन्फ्युज पनि भइरहेको थियो, कोचहरू चाहिँ कता बसिरहेको होला नि भन्ने पनि त्यस्तो लागिरहेको थियो। अनि नदेखिने कारणले चाहिँ होइन, अब एकचोटि ठ्याक्कै हेरेको थियो, अगाडि चाहिँ कोच हुनुहुन्न थियो। अनि त्यति बेला चाहिँ हामीले यता जाने यता जाने, यो यहाँनिर गाउने यहाँनिर गाउने, योभन्दा पछाडि तपाईँहरू जान पाउनुहुन्न भन्नुभएको थियो। अनि ठ्याक्कै जाँदाखेरि अनि हल्का अब नडराम भनिरहेको त्यत्रो स्टेजमा अब फर्स्ट टाइम पर्फर्म गर्न पाउँदा हल्का नर्भस फिल भइरहेको थियो। अनि तैपनि अब एटलिस्ट ट्राई गर्छु भनेको कति बेला अब फुस्किन्छ फुस्किन्छ भन्ने जस्तो नि भयो। अनि त्यो भएर कारणले चाहिँ अनि पछि चाहिँ हल्का अनि जे होस् होस् भनेर पछि गाउँदाखेरि चाहिँ सेकेन्ड अन्तरादेखि चाहिँ अनि एकदम राम्रो हुँदै गयो। अनि लास्टमा अनि दिप सरै फर्किनु भयो।
र दिप सरले फर्केर तपाईँलाई चाहिँ I want you भनिरहँदाखेरि अन्य कोचहरूले पनि पछि बस गरिदिनु भयो होइन, हौसला स्वरूप। त्यो बखत चाहिँ कस्तो लागेको थियो?
अगाडि मैले अब त्यो थाहा भएन, अब गीत पनि आफै पनि सिलेक्ट गर्न पाउँदो रहेछ। तर खासै भन्नुपर्दा चाहिँ उहाँले दिनुहुन्छ गीत, अनि अप्ठ्यारो भयो भने चाहिँ अब हल्का आफूलाई सुहाउँदैन भने चाहिँ गीत चाहिँ सिलेक्ट गर्न पाउँदो रहेछ। त्यति बेला चाहिँ ध्यान भएन अनि मेरो थाहा पनि भएन। अब फर्स्ट टाइम त्यत्रो पर्फर्मेन्समा अब दिन पाउँदाखेरि थाहा भएन। अनि पछि चाहिँ गीत सेलेक्ट पनि आफूले गर्न पाउँदो रहेछ अनि ठिकै भयो जस्तो लाग्यो। अनि गीत पछि अर्को गाउँदा पनि अनि प्रमोद सरले चाहिँ भन्नुभएको थियो, बाबु अर्को गीत गाउनु न त सुदूरपश्चिमकै भन्नुभएको थियो। अनि गाउँदाखेरि चाहिँ अनि सबै कोचहरू दङ्गै भन्नुभयो जस्तो लाग्यो। अनि त्यति बेला चाहिँ अनि प्रमोद सरले भन्नुभएको थियो, बाबु अगाडि यो गीत गाइदिएको भए त म फर्किहाल्थेँ नि, यो गीतै गाउनु भएन भन्नुभयो। अनि आफूलाई अचम्म लाग्यो क्या, त्यस्तै ल भइदिएर ठिकै छ। मलाई सबभन्दा ठुलो कुरा नै दिप सर फर्किनु भयो मेरोमा। अनि दिप सर फर्किँदा मलाई अचम्म लाग्यो, अब उहाँको 150 वर्ष एक्सपिरियन्स मान्छे हो नि उहाँमा, अब उहाँ फर्किनु नै मैले जित्नु कुरा हो। अब अगाडि बढे पनि नबढे नि, तर उहाँ ब्लाइन्डमा फर्किनु भयो, मैले ढुक्क छु, उहाँलाई फर्काएँ जितेँ जस्तो अनुभव पनि भयो। तर अब अगाडि पनि राम्रो गर्छु भनेको थिएँ, त्यस्तै भयो।
अब यति नाम चलेका सिङ्गरहरू जसलाई तपाईँले प्रत्यक्ष भेट्ने मौका पनि पाउनुभयो, त्यो नै पहिलो अवसर थियो होइन, पहिलो भेट थियो होइन?
हजुर हो सर।
योभन्दा बिचमा अरू गायक गायिकासँग भेटघाट भएको थियो कि थिएन तपाईँको?
हुन भएको थियो, स्कुलमै पनि धेरैसँग भएको थियो। अनि बाहिर चाहिँ खासै भएन, स्कुलमै हो। अब सरहरूले बोलाइराख्नु भएको थियो, त्यति बेला भेट भइरहेको थियो।
र ब्लाइन्ड अडिसनमा तपाईँले गाएको गीतको थोरै टुक्का अहिले हामी दर्शकलाई प्रस्तुत गरौँ।
हुन्छ। जिन्दगीको के छ र भर, अजम्बरीको नै छ र, जिन्दगीको के छ र भर, आजम्बरीको नै छ र, बाबीले लेखेको कसले छ देखेको, बाबीले लेखेको कसले छ देखेको, जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा, खबर पठाई आइदिए काल, आउनु है भन्थे मर्कै साल, आउनु है भन्थे मर्कै साल, जिन्दगीको के छ र भर।
आहा आहा, तृष्णा म्यामले होइन प्राय गर्नुहुन्छ होइन कोच तृष्णा, र साँच्चै आहा आहा भन्ने नै थियो।
हजुर।
बिचमा धेरै इम्प्रुभ भयो जस्तो लाग्यो मलाई। ध्रुव विकले बाजुराबाट आएर सुरुवाती समयमा काठमाडौँमा गाउँदै गर्ने गीतको त्यो भोकल टोन अनि जुन त्यो एउटा गायकीको रेन्ज हुन्थ्यो, अहिले चाहिँ सङ्गीत पनि सिक्नु भयो हो बिचमा?
होइन, त्यस्तो होइन, आफै हो अब भनौँ। पहिला त्यति थाहा थिएन अब कसरी गाउँछ आफूलाई, मेरो भोकल कस्तो थियो थाहा थिएन त्यति बेला चाहिँ। अहिले चाहिँ अब ठुलो हुँदै गएँ अनि भोकललाई पनि अब इम्प्रुभ गर्दै गएँ हल्का, अब आफ्नै हो भनौँ, सेल्फ कन्फिडेन्स।
सिक्नु चाहिँ भएको छैन अझै पनि?
अब चाहिँ लिने प्रयासमा चाहिँ छु, अब यही वर्ष भनौँ, अब चाहिँ राम्रै गर्नुपर्छ भन्ने जस्तो पनि भइरहेको छ। अब चाहिँ लग्छु म म्युजिक क्लास चाहिँ।
अब ब्याटल राउन्डमा तपाईँ बाहिरिँदै गर्दाखेरि जो तपाईँसँगै भिड्नु भएको थियो इसक कि इशान?
हजुर। इशान राई।
इशान राई। र इशान राई र तपाईँले गाएको गीतमा सत्यस्वरूपको त्यो गीत अहिले पछिल्लो समय बजारमा एउटा तहल्का पिटिरहेको, हिसाबले सबैले रुचाएको गीत होइन, कहाँ चुके जस्तो लाग्छ?
हजुर।
अब हामीले श्रोता भएर सुन्दाखेरि चाहिँ उस्तै उस्तै लाग्ने, तर अब कोचहरूको त्यो जजमेन्ट हेर्ने हो भने चाहिँ उहाँहरूले कहाँ तपाईँहरूको कमजोरी रह्यो त्यो एउटा एउटा पार्ट केलाउनुहुन्छ। हामीलाई सुन्दाखेरि त उस्तै उस्तै राम्रै गाएको जस्तो लाग्थ्यो, कहाँ चुके जस्तो लागिरहेछ तपाईँलाई?
अब मलाई पनि त्यति त थाहा भएन, अब कहीँ बिग्रियो होला, अब कहीँ मिस्टेक भएर त मलाई झिकाल्नु भयो होला। ठिकै छ, अब मलाई पनि लाग्यो अब अहिले उमेर पनि छँदैछ, अर्को वर्ष पनि म 100% भोइसमा जान्छु भन्ने आशा राख्दैछु। अनि अब अर्को वर्ष चाहिँ बेस्ट पर्फर्म गर्नेछु भन्ने आशा गरेकै छु। अनि ठिकै छ, अब मेरै मिस्टेक भयो होला, अनि त्यही भएर अब कोचले नि झिकाल्नु भयो होला। ठिकै छ, केही छैन अहिले त।
त्यो गीत अलिकति सम्झौँ न त, सत्यस्वरूपलाई समर्पित, हामी उहाँहरूको नाम ससम्मान लिँदै।
हुन्छ सर। मै सबले घाइते दिलमा आरा चलाइस्यो, मै सबले घाइते दिलमा आरा चलाइस्यो, लौ न के अचम्मको पारा चलाइस्यो, लौ न के अचम्मको पारा चलाइस्यो, मै सबले घाइते दिलमा आरा चलाइस्यो, मै सबले घाइते दिलमा आरा चलाइस्यो, ऐया पनि भन्न नपाई मरिने भो सरकार, ऐया पनि भन्न नपाई मरिने भो सरकार, ऐया पनि भन्न नपाई मरिने भो सरकार, जालिम नजर, जालिम नजर कस्तो ज्यान मारा चलाइस्यो, जालिम नजर कस्तो ज्यान मारा चलाइस्यो, लौ न के अचम्मको पारा चलाइस्यो, लौ न के अचम्मको पारा चलाइस्यो, मै सबले घाइते दिलमा आरा चलाइस्यो।
वाउ, कस्तो राम्रो। अब ध्रुवलाई चाहिँ सिजन 4मा सबै तयारी गरेर अझ सशक्त भएर जान्छु भन्ने लागेको छ?
हजुर, अब म यतिले नै अब पुगेन जस्तो लाग्यो। अब ठिकै छ, यो वर्ष त ट्राई पनि भयो एकदम, अब एक्सपिरियन्स पनि भयो, अब कस्तो अनुभव पनि हुँदो सबै थाहा पाएँ मैले। अब केही छैन, कोचहरूको माया मनमै छ, अर्को वर्ष 100% जान्छु भन्ने चाहिँ लागेको छ।
र जित्छु भन्ने पनि त्यो एउटा आँट आइरह होला नि त, अब अनुभव भयो तपाईँलाई?
अब जित्छु भन्ने पनि हुँदैन कि अब कन्टेस्टेन्ट त सबै राम्रै हुनुहुन्छ होला पछिल्लो वर्ष पनि अब नेपालमा त अब।
तर तपाईँको विशेष विनरै हुन्छु भन्ने उद्देश्यसहित जानु पऱ्यो नि अब त होइन?
अब त्यो पनि हो त, अब त्यही पनि अब ट्राई चाहिँ भनौँ न, एटलिस्ट ट्राई चाहिँ गर्छु अब।
कोच दिपले बिहाइन्ड the scene के के कुरामा गाइड गर्नुभयो, जो कुरा हामीले टेलिभिजनमा हेर्न पाएनौँ त्यो अलिकति बताइदिनु न। तपाईँलाई कसरी गाइड गर्नुहुन्थ्यो उहाँले, के के भन्नुहुन्थ्यो? तपाईँ एजले पनि अलिकति सानो भएको हिसाबले अब उहाँको 50 वर्षदेखिको सक्रिय गायन होइन, अब त्यो एउटा अभिभावकको भूमिकामा पनि हुनुहुन्छ, के के कुरा गाइड गर्नुभयो त्यो बिहाइन्ड the सिनका अलिकति रमाइला कुराहरू छन् भने?
उहाँ एकदम अब जोसँग नि फ्रेन्डली हुनुहुँदो रहेछ, अरूभन्दा पनि एकदम सबैसँग मिल्ने, सबैलाई माया गर्ने, एउटैले एउटै सबैलाई भन्ने होइन, एउटा किसिमको हुन्छ नि। अब सबैलाई आफ्नै एकै किसिमको मान्ने कि अब कसलाई तल कसलाई माथि छैन भन्ने। अनि हुन्छ नि अब गीतको स्केलहरू चाहिँ कहीँ बिग्रियो भने बाबु यसरी गाउँ भन्ने, उस्तरी गाउँ भन्ने, एकदम नरिसाउने। अनि यसरी गायो भने यहाँनिर यति नोट हुन्छ, यहाँनिर चाहिँ यति नोट हुन्छ भन्नुहुन्थ्यो। अनि कहाँनिर डाउन गर्ने, कहाँनिर हाई गर्ने भने एकदम राम्रोसँग सिकाउनुहुन्थ्यो। अनि एकदम राम्रो हुन्थ्यो सर। अब सबैलाई सहयोग गर्ने जस्तो पनि हुनुहुन्थ्यो, एकदम मेरो अनुसारमा चाहिँ एकदम राम्रो हुनुहुन्थ्यो सर।
अब अन्तिममा ध्रुव जाँदा जाँदै तपाईँले त्यो हाम्रो पहिलो अन्तर्वार्तामा चाहिँ बाजुराको त्यो विकट ठाउँको एउटा अवस्था र त्यहाँ तपाईँको हुर्काइरहिरहँदाखेरि जातीय रूपमा पनि अलिकति होइन उपल्लो जाति भनेर हेप्ने गरेको त्यो तपाईँले भन्नुभएको थियो। त्यो ठाउँमा अहिले फर्केर तपाईँ कतिचोटि पुग्नुभयो काठमाडौँ आइकन?
म एकचोटि होला, पहिला म अब इन्डिया जान्थेँ, अनि मम्मी बितिसकेपछि चाहिँ एकचोटि मात्र गएको छु। अब अहिले चाहिँ गएको छैन, एकचोटि मात्र अस्तिको टाइममा यो लकडाउनको बेला।
त्यो बखत तपाईँले त्यो प्रत्यक्ष छुवाछुत पनि भोग्नु भएको थियो होइन, तपाईँलाई दलित भनेर हेपेको भनेर पनि भन्नुभएको थियो। ती कुराहरू कतिको काठमाडौँ आएर अहिले अध्ययन गरिरहँदाखेरि मलाई चाहिँ त्यो गाउँमा अझै हेप्थे यार, त्यस्तो गर्थे यार, किन गर्थे जस्तो अहिले पनि लाग्छ?
पहिलाको कुरा सम्झिँदा चाहिँ लाग्छ। अब यहाँतिर केही छैन नि त त्यस्तो अब भेदभाव भन्ने। अब पहिला त्यस्तो गाउँमा अब लाग्थ्यो मलाई, अहिले पनि कहिले अब अहिले त म पुरै बिर्सि पनि सकेँ मम्मी बितिसकेपछि। पहिला चाहिँ मलाई लाग्थ्यो दलित भने यस्तो हुन्छ नि, यस्तो हेप्ने गर्ने त्यस्तो हुन्छ नि, तै पनि लाग्थ्यो, पछि चाहिँ मलाई लागेको छ।
तपाईँ जब जानुभयो नि फर्केर, अनि त्यस्तै हेप्ने दृष्टिकोण नै थियो कि अलिकति केही परिवर्तन पाउनु भएको थियो त्यो बखत चाहिँ?
अहिले चाहिँ धेरै चेन्ज भएको छ, अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ गाउँमा गएँ, अब गाउँमा पनि प्रायः अब कसले उति चिनिरहेको थिएन। अब पहिला सानोमा थिएँ नि त, अब वात्तै बढेँ अनि मान्छेलाई चिन्ने नै गाह्रो भएको थियो। अनि त्यही भएर अब त्यति चाहिँ छैन, अब मेरो अनुसारमा चाहिँ धेरै घटिसक्यो अब चाहिँ।
अहिले तपाईँ काठमाडौँ बस्दै गर्दा त्यस्तै प्रकारको कहिलेकाहीँ अरू साथीहरूबाट अलिकति त्यो दृष्टिकोण राखेर ए ध्रुव तिमी त यस्तो भन्ने त्यो शब्द प्रयोग गर्छन् गर्दैनन्?
अहिले त्यस्तो केही छैन, त्यस्तो छैन, अहिले त एकदम राम्रो छ।
अब तपाईँलाई गाउँ जाने रहर चाहिँ कतिको छ त? जस्तो काठमाडौँमा बस्दै गर्दा यहीँ प्यारो हुन्छ भन्छन्, जहाँ बस्यो त्यहीँ प्यारो के, आफ्नो जन्मेको भूमिमा जाउँ, त्यहाँ पनि त्यो जुन तपाईँले पहिला भन्नुभएको थियो नि त्यो हेप्नेहरूलाई त्यो समाजलाई बदल्नु पनि आवश्यक छ। तपाईँले अब शिक्षा लिइरहनु भएको छ, अहिले 9 कक्षामा पढिरहनु भएको छ, कम्तीमा त्यहाँको पनि समुदायलाई परिवर्तन गर्न पाए, उनीहरूको सोचलाई अलिकति सकारात्मक दृष्टिकोणमा बदल्न पाए हुन्थ्यो भन्ने लागेको छ?
मैले भन्नुभन्दा पनि अब उहाँहरू अब धेरै चेन्ज भइसक्यो। अब त्यस्तो मान्छेहरू अब हुनुहुन्न आजकल, एकदम अब पहिलाको दृष्टिकोण हेराइ र अहिलेको दृष्टिकोण हेराइ एकदम फरक पनि छ। र गाउँहरू पनि धेरै चेन्ज भएको रहेछ। अब जाँदाखेरि पहिला त पाखे घरहरू जस्ता घर हुनुहुन्थ्यो, अहिले त सबै पुरै बिल्डिङहरू घर पनि लगाएको रहेछ। अनि गाउँघरमा पिच पनि गएको रहेछ, घरमै बस पुग्ने रहेछ। एकदम खुसी लाग्यो अब त्यो डेभलप देखेर चाहिँ। अहिले त्यति बजारमा चाहिँ त्यति देखिँदैन, अब गाउँघरमा चाहिँ कति छ अब म गएको छैन त्यति, अब बजारमा चाहिँ त्यति छैन अहिले।
पढाइ कस्तो चल्दैछ साँच्चै?
अहिले पढाइ अस्ति भोइस नेपालमा जाँदाखेरि चाहिँ हल्का गाह्रो भइरहेको थियो मलाई। मेरो भोकल राउन्डको दिन चाहिँ मेरो इक्जाम चलिरहेको थियो, अनि त्यति बेला पछिल्लो दिन चाहिँ मैले इक्जाम दिन नभ्याएर उता भोकल राउन्ड दिन गएको थिएँ। अनि आएर पछि हल्का बिग्रेको थियो, अब अहिले चाहिँ सकियो, अब ठिकै छ, अहिले त राम्रो भइरहेको छ इक्जाम पनि, अहिले चलिरहेको छ आज पनि।
अनि पढाइ गायन सँगसँगै अब तपाईँ 9मा 16 वर्षको मैसाब त खोज्नु भएको होइन?
छैन, त्यस्तो त्यस्तो छैन अहिले।
मन पराउने मैसाबहरू?
मलाई थाहा छैन त्यस्तो, अब म चाहिँ छैन अहिले त्यस्तो चाहिँ थाहै छैन मलाई, होस्टेलमा बस्छु थाहा छैन।
ओके, अब अन्तिममा जाँदा जाँदै दर्शकलाई तपाईँलाई मनपर्ने कुनै एउटा गीत प्रस्तुत गरिदिनुहोस्।
हुन्छ, यो चाहिँ प्रताप दासले दाइले गाउनुभएको हो, थोरै गुनगुनाउन चाहेँ। अद्भुत यो दुनियाँ, अद्भुत मान्छेहरू तिमीलाई गर्छु म अद्भुत माया, भेदभाव छैन मेरो प्रेम योगले जुरेको, खोपिएछ मनमा नाम हजुरको, खोपिएछ मनमा नाम हजुरको। Thank you.
हस् ध्रुवजी, आज तपाईँको पढ्ने विद्यालयमै हामी आयौँ। तपाईँले भोइसमा जाँदा हामीलाई पनि खुसी लागेको थियो, किन भन्दा तपाईँ बाजुराबाट काठमाडौँ आउँदै गर्दा एउटा राम्रो गायक बन्ने सपना बुन्नु भएको थियो। त्यो बखत तपाईँले धेरै कुराहरू सेयर गर्नुभएको थियो। तपाईँको पढाइ जरुरत थियो, पढाइ पनि जारी रह्यो। अहिले त्यत्रो स्टेजमा पुगेर आउनुभयो। अब अर्को वर्ष हामीले अझ धमाका पिटेको र भोइसको स्टेजमा आगो बालेको तपाईँको गायकी क्षमताले देख्न पाऊँ र पढाइमा पनि अझै ध्यान दिनुहोला। र अर्को वर्ष त तपाईँ 10मा पुगिसकेपछि होइन एसईईको तयारीमा पनि जुट्नुपर्छ। म तपाईँको पढाइ, सङ्गीत, स्वास्थ्य सबैको कामना गर्छु।
हजुर, thank you. र तपाईँ मेरो इन्टरभ्यूमा, तपाईँको इन्टरभ्यूमा मैले दुई शब्द बोल्न पाउँदा हजुरहरूले मेरो इन्टरभ्यू लिएकोमा धेरै धेरै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण दर्शकहरू राख्नु भएकाले हजुरहरूले फिल्मी कुरा टिभीलाई लाइक सेयर गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, त्यो पनि गरिदिनु होला र माया चाहिँ यसरी गरिराख्नु होला, कहिल्यै नमार्नु होला भन्न चाहन्छु।